हिब्रूको पुस्तक 12 अध्यायको 1 देखि 3 हामी पहिला पढ्नेछौँ। लेखेको छ, यसकारण हामी पनि यति ठुला साक्षीहरूको बादलले घेरिएका हुनाले आओ हरेक भार र त्यो पाप पन्छाऔँ जसले हामीलाई सजिलै जेल्दछ र धीरजसँग हाम्रो सामु राखिएको त्यो दौड दगुरौँ, हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। उहाँलाई जसले हाम्रो विरुद्धमा पापीहरूको यस्तो विरोध सहनुभयो, उहाँलाई यस हेतुले विचार गर कि तिमीहरू थकित नहौ र आफ्ना मनहरूमा हताश नहौ। र यस खण्डमा र टाइटलमा पनि त्यहाँ लेखेको छ, येशू ख्रीष्टलाई हेर भन्ने टाइटल दिएको छ। र आज हाम्रो विषय, अध्ययनको विषय पनि यही हुनेछ। र हाम्रो विषय पनि येशू ख्रीष्टलाई हेर भन्ने नै हाम्रो यस अध्ययनको विषय हुनेछ। र येशू ख्रीष्टलाई हेर्नु भन्ने कार्य चाहिँ एउटा महत्त्वपूर्ण कार्य हो र हामी यस कार्यमा अघि बढिरहेका छौँ। यस जीवनमा जो हामी संसारमा रहिरहेका छौँ, जिरहेका छौँ, यस संसारमा यो कार्य महत्त्वपूर्ण कार्य हो। हामी येशू ख्रीष्टलाई हेर्दै हामीले जिउनुपर्छ। र त्यति मात्र नभएर यो कार्य चाहिँ भविष्यमा हुने कार्य पनि हो। जब हामी परमेश्वरको साथमा जान्छौँ, उहाँको सामु पुग्छौँ, जब हामी उहाँलाई आम्ने सामने रूपमा हामीले उहाँलाई देख्नेछौँ, त्यति बेला पनि हामी उहाँलाई हेर्दै हामी अघि बढ्नेछौँ। र त्यति मात्र नभएर हामीले मात्र येशू ख्रीष्टलाई हेर्दै अघि नबढ्ने भएर येशू ख्रीष्टका र त्यहाँ स्वर्गमा रहने विभिन्न स्वर्गदूतहरू, ठुलो जमातहरू, ठुला भिडहरूले पनि यही कार्य गर्दै अघि बढ्नेछन्। उनीहरूले पनि येशू ख्रीष्टलाई हेर्दै नै अघि बढ्नेछन्। र हामी एकचोटि प्रकाशको पुस्तकमा हामी त्यहाँ जाउँ। प्रकाशको पुस्तक 19 अध्यायको 1 देखि 10मा हामी त्यहाँ हेर्छौँ भने एउटा घटनाको विषयमा उल्लेख त्यहाँ गरेको छ। प्रकाशको पुस्तक 19 अध्यायको 1 देखि 10 पदमा हेर्छौँ भने त्यहाँ थुमाको विवाह त्यहाँ भनेको छ। त्यहाँ थुमाको विवाह अथवा त्यहाँ येशू ख्रीष्टका जनहरू, विश्वासीहरू, तपाईँ हामी र येशू ख्रीष्ट जो थुमा हुनुहुन्छ त्यहाँ बिचमा, त्यहाँ दुई पक्ष बिचको एउटा त्यो सुन्दर मिलनको विषयमा यसले वर्णन गरिरहेको छ। र यस घटनामा हामी त्यहाँ हेर्छौँ भने त्यहाँ धेरै मानिसहरू छन्, धेरै व्यक्तिहरू छन् त्यहाँनिर, जसले सबैले येशू ख्रीष्टलाई नै त्यहाँ महिमा दिइरहेका छन्, येशू ख्रीष्टलाई नै त्यहाँ आदर भक्ति चढाइरहेका छन् र सबैको ध्यान येशू ख्रीष्टमा नै रहेको छ। सबैको आँखा त्यहाँ येशू ख्रीष्टमा नै रहिरहेको हामी त्यहाँ पाउँछौँ। र 19:1 पदमा हामी लेखेको पाउँछौँ, अनि यी कुराहरूपछि मैले स्वर्गमा धेरै मानिसहरूको यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हालेलुया, परमप्रभु हाम्रा परमेश्वरलाई मुक्ति, महिमा, आदर र सामर्थ्य। त्यसपछि त्यहाँ अरू कुराहरू पनि छन्। त्यसपछि त्यहाँ हामी 4 पदमा हामी हेर्छौँ, लेखेको छ, अनि ती 24 प्राचीन र ती 4 जीवित प्राणीहरू भुइँमा घोप्टा परेर भने, आमेन, हालेलुया भन्दै तिनीहरूले त्यस सिंहासनमाथि बस्नुहुने परमेश्वरलाई दण्डवत गरे। अनि त्यसपछि 6 पदमा लेखेको छ, अनि त्यहाँ ठुला भिडहरूको आवाज जस्तै, धेरै पानीको आवाज जस्तो र शक्तिशाली गर्जनहरूको आवाज जस्तै यसो भन्ने बाणी सुने, हालेलुया, किनभने परमप्रभु सर्वशक्तिमान परमेश्वरले राज्य गर्नुहुन्छ। र त्यहाँ सबै जो जति उपस्थितहरू छन्, 24 प्राचीनहरू, विभिन्न व्यक्तिहरू, धेरै भिडहरू, त्यहाँ स्वर्गदूतका समूहहरू जो जति छन्, ती सबैको ध्यान येशू ख्रीष्टमाथि र उहाँको महानता वर्णन गरिएको हामी त्यहाँ पाउँछौँ। सबैको ध्यान येशू ख्रीष्टमाथि, सबैको आँखा येशू ख्रीष्टमाथि नै रहेको हामी पाउँछौँ। र हामी त्यहाँ हुनेछौँ यस खण्डमा, यस समयमा हामी त्यहाँ हुनेछौँ। थुमाको विवाहमा हामी पनि उपस्थित हुनेछौँ, हामी त्यहाँ सहभागी हुनेछौँ र हाम्रो आँखा पनि त्यहाँ येशू ख्रीष्टमाथि नै हुनेछ। र येशू ख्रीष्टमाथि आँखा लगाउने कार्य यो यस संसारको मात्र नभएर भविष्यमा हुने, जब हामी स्वर्गमा पुग्छौँ, उहाँको सामु पुग्छौँ, यो अक्षरशः रूपमा त्यो पुरा हुने, त्यो कार्य गर्दै येशू ख्रीष्टलाई हेर्दै हामी अघि बढ्ने कार्यमा अघि बढ्ने कुरा चाहिँ हामी बाइबलमा हामी पाउँछौँ। र येशू ख्रीष्टलाई हेर्ने कार्य चाहिँ हामी अहिले पनि गर्छौँ र पछि आउने संसारमा पनि हामी गर्दछौँ। र हामी अहिले भविष्यको संसारको निम्ति हामी तयारी गर्दैछौँ। हामी परमेश्वरको निम्ति अझै सही हुँदै येशू ख्रीष्ट जस्तै, उहाँको पुत्र येशू ख्रीष्ट जस्तै बन्दै हामी गइरहेका छौँ, ताकि हामी उहाँको सामु पुग्न सकौँ, ताकि हामी पनि अझ येशू ख्रीष्ट जस्तै पूर्ण रूपमा सिद्ध हामी उहाँको सामु पुग्न सकौँ। त्यो हाम्रो उद्देश्यका साथ हामी अघि बढ्दैछौँ। र येशू ख्रीष्टलाई हेर्ने कार्य जुन भविष्यमा हामी गर्नेछौँ र यो अहिले पनि हामी त्यो गर्दैछौँ। र अहिलेको जुन येशू ख्रीष्टलाई हेर्ने कार्यहरू छन् त्यो हामी अभ्यासको रूपमा हामीले यसलाई बुझ्न आवश्यकता छ। र आज तपाईँले हामी येशू ख्रीष्टलाई हेर्दै हामी अघि बढिरहेका छौँ, हामी त्यो अभ्यास गर्दैछौँ भविष्यको निम्ति, हामी तयारी गर्दैछौँ त्यो सुन्दर स्वर्गको निम्ति हामी आफैलाई तयार पार्दैछौँ। र अहिलेको समयमा आज भोलि हामी येशू ख्रीष्टलाई हेर्दै अघि बढ्नु पर्दछ। र बाइबलले हामीले सिकाएको छ विभिन्न पदहरूले, हामीले येशू ख्रीष्टलाई हेर्नै पर्छ, हेर्दै अघि बढ्नुपर्छ।
हामीले भर्खरै पढ्यौँ हिब्रूको पुस्तक 12 अध्यायको 1 देखि 3 मा हामीले येशू ख्रीष्टलाई हेर्दै अघि बढ्नुपर्छ। उहाँलाई हेर्दै अघि बढ्दा नै त्यहाँ विजय क्रिस्चियन जीवन छ। त्यसपछि भजनसङ्ग्रह पुस्तक 123 को 1 देखि 3 मा त्यहाँ भनेको छ, हे स्वर्गमा विराजमान हुने तपाईँतिर म आफ्ना आँखाहरू उठाउँछु। त्यसपछि भजनसङ्ग्रह 25:15 मा लेखेको हामी पाउँछौँ, निरन्तर मेरा आँखाहरू परमेश्वरतर्फ लागेका छन्। र येशू ख्रीष्टलाई हेर्ने, हाम्रो आँखाहरू उहाँमा केन्द्रित गराउने, त्यो एउटा विश्वासीको एउटा चिनारी हो, एउटा विश्वासीको एउटा चरित्र हो। हामी भविष्यमा त्यो कार्य गर्छौँ र हामी अहिले पनि त्यो कार्य गर्छौँ र हामी अहिले त्यो अभ्यास गर्छौँ, परिश्रम गर्छौँ। त्यसको निम्ति हामी अझै प्र्याक्टिस हामी गर्दछौँ ताकि हामी जब उहाँको सामु पुग्छौँ हामी अभ्यस्त रूपमा उहाँलाई हेर्दै अघि बढ्न सक्नेछौँ। र हाम्रो यो हेर्दै गर्दाखेरि त्यहाँ प्रश्न आउन सक्छ, येशू ख्रीष्टलाई हेर्ने विषय हामीले धेरै कुराहरू हेऱ्यौँ र त्यहाँ प्रश्न हुन सक्छ, येशू ख्रीष्टलाई हेर्नु भने के हो त, उहाँमाथि आँखा लगाउनु भने के हो त? र हामीले सरल रूपमा भन्न सक्छौँ, येशू ख्रीष्टलाई हेर्नु भनेको येशूको महानता बुझेर उहाँलाई पर्खनु हो, उहाँमा भरोसा राख्नु हो र उहाँद्वारा डोर्याइनु हो। र हामी सरल रूपमा यो कुरा पनि भन्न सक्छौँ, उहाँको महानता बुझ्नु पर्यो पहिला, उहाँ कति महान हुनुहुन्छ, उहाँको सामर्थ्य कति छ, उहाँको तुलनामा हामी को हौँ, होइन, उहाँ कति उच्चमा हुनुहुन्छ, त्यो पहिला हामीले हेर्नु पर्यो, बुझ्नु पर्यो। त्यसपछि उहाँमा पर्खनु हो, उहाँमा नै हाम्रो अस्तित्वको निम्ति, हाम्रो सबै निर्वाहको निम्ति हामी उहाँमा पर्खनु हो। त्यसपछि उहाँमाथि भरोसा राख्नु हो हाम्रो सबै कार्यहरूमा, अनि त्यसपछि उहाँद्वारा डोर्याइनु हो। र त्यो नै कार्य नै येशू ख्रीष्टलाई हेर्दै अघि बढ्नुको एउटा त्यहाँ कार्यहरू हुँदछन् र हामी चाहिँ यो कार्यहरू गर्दै अघि बढ्नु पर्दछ। त्यसपछि हाम्रो अर्को पोइन्ट छ, हामी कुन कुन विषयमा येशूलाई हेर्नु पर्दछ। हामीले येशूलाई हेर्दै जिउनुपर्छ र कुन कुन विषयमा हामीले हेर्दै अघि बढ्नुपर्छ। र पहिलो कुरा हामी हेरौँ, मुक्ति, पाप क्षमा अनि नयाँ जीवनको निम्ति हामीले येशू ख्रीष्टलाई हेर्नुपर्दछ। मुक्ति, पाप क्षमा अनि नयाँ जीवनको निम्ति हामीले येशू ख्रीष्टलाई हेर्नुपर्दछ। हामी यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदमा हामी त्यहाँ हेर्नेछौँ। त्यहाँ बप्तिस्मा दिने यूहन्नाले त्यहाँ सुन्दर उदाहरण दिएका छन्। हामीलाई पाप क्षमा चाहिन्छ भने, हाम्रो पापहरू उठाइ लगिनुपर्छ भने र हाम्रो मुक्ति आवश्यक हामीलाई खाँचो छ भने हामीले कसलाई हेर्नुपर्ने रहेछ त? र हामी त्यहाँ हेरौँ यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदमा, यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदमा लेखेको छ, भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखे र भने, हेर परमेश्वरको थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। र येशू ख्रीष्टले त्यस मारिएको थुमाले नै हाम्रो संसारको पाप उठाएर लैजानुहुन्छ। उहाँले मात्र हामीलाई मुक्ति दिनुहुन्छ। त्यो कार्य उहाँमा मात्र सम्भव छ। यो हामी आफैमा गर्न सक्ने कार्य होइन। र आफ्नै बल बुद्धि विवेकले, आफ्नै धर्म कर्महरूले, आफ्नो परिश्रमले, आफ्नो गरिएको कार्यहरूद्वारा हामीले मुक्ति पाउने होइनौँ। हामीले धर्म कर्महरूद्वारा हामीले मुक्ति पाउँदैनौँ। धर्म कर्म उहाँको निम्ति, उहाँको दृष्टिकोणमा एउटा थोत्रो थाङ्ना छन्, काम नलाग्ने, एउटा छेउमा फालिनुपर्ने सरह छन्। त्यो पर्याप्त छैन मुक्तिको निम्ति। मुक्ति येशूमा मात्र सम्भव छ, त्यस मारेको थुमा मात्र सम्भव छ। अनि त्यसपछि पाप क्षमाको निम्ति पनि हामी येशू ख्रीष्टमा मात्र हामी हेर्न सक्छौँ, उहाँमा मात्र हामी भरोसा राख्न सक्छौँ। र पाप क्षमा उहाँले मात्र गर्न सक्नुहुन्छ। हाम्रो कुनै कार्यहरूद्वारा, हाम्रो दान पुण्यहरूद्वारा हाम्रो पाप क्षमाहरू हुँदैनन्, तर येशू ख्रीष्टको त्यो बहाइएको रगतद्वारा मात्र हाम्रो पाप क्षमा हुँदछ। हाम्रो त्यो पापहरू, त्यो गाढा राता, त्यो डरलाग्दा पापहरू छन्, तर त्यो पापहरूलाई उहाँको रगतले मात्र क्षमा पार्न सक्छ। उहाँको रगतले छोपिँदाखेरि मात्र हामी धर्मी ठहरिन्छौँ। उहाँको त्यो बहाएको रगतले छोपिँदाखेरि मात्र हामी चाहिँ परमेश्वरको दृष्टिमा हामी सही ठहरिन्छौँ। र पाप क्षमाको निम्ति हामीले येशू ख्रीष्टलाई नै हेर्नुपर्दछ। त्यसपछि नयाँ जीवन, एउटा परिवर्तित जीवन जिउनको निम्ति पनि त हामी येशू ख्रीष्टमा नै भरोसा राख्नु पर्दछ र उहाँलाई नै हामीले हेर्नु पर्दछ। आफ्नै सामर्थ्य, आफ्नै बलले हाम्रो जीवन परिवर्तन हुँदैन। आफ्नै बल बुद्धिले, आफ्नो परिश्रमले हामी केहीसम्म गर्न सकौँला, हिजोको मान्छे केहीसम्म ठिक होला, तर एउटा नयाँ जीवन, एउटा परिवर्तित जीवन, पूर्ण रूपमा परिवर्तन, नयाँ गरी जन्मेको जीवन येशू ख्रीष्टमा मात्र सम्भव छ। र हाम्रो माझमा त्यहाँ धेरै साक्षीहरू छन्, धेरै विश्वासी अग्रजहरू पनि हुनुहुन्छ जसले भन्नुभएको थियो, म विगतमा येशू ख्रीष्टमा आउनुभन्दा अगाडि मेरा विभिन्न लतहरू थिए, मेरा विभिन्न खराब बानीहरू थिए, मैले धेरै प्रयासहरू गरेँ, धेरै आफ्नै बलहरू गरेँ, केही समयसम्म प्रयास भयो, केही समयसम्म म त्यो लतहरूबाट छुट्न खोजेँ, तर फेरि त्यो लतले फेरि पछ्याइरहेको थियो। तर जब मैले येशू ख्रीष्टलाई पाएँ, जब मैले उहाँलाई मेरो जीवनको प्रभु र मुक्तिदाता भनी अर्पण गरेँ, ग्रहण गरेँ, उहाँले मलाई नयाँ जीवन दिनुभयो। तब उहाँले मेरो जीवनमा परिवर्तन गर्नुभयो, तब उहाँले मलाई नयाँ जीवन दिनुभयो। त्यो पुराना लतहरू, पुराना बानीहरू त्यो घृणित लाग्न थाले मलाई, र त्यहाँबाट चाहिँ मैले कहिले पनि त्यो फर्केर गइनँ त्यो पुरानो लतहरूमा, त्यसलाई मैले चट्ट छोडेँ। त्यो साक्षीहरू हाम्रो माझमा छन्, तपाईँको माझमा छन्, मेरो माझहरूमा छन्। र नयाँ जीवन अनि परिवर्तित जीवनको निम्तिमा पनि हामी येशू ख्रीष्टलाई नै हेर्न आवश्यकता छ। आफ्नै आइडियाहरू लाएर, आफ्नै स्ट्राटेजीहरू प्रयोग गरेर हाम्रो जीवन परिवर्तन हुनेवाला छैन। येशू ख्रीष्टमा भरोसा राख्दै, उहाँलाई हेर्दै अघि बढेमा मात्र त्यो सम्भव छ। र त्यो कुरा पनि हामी पाउँछौँ। हामी ख्रिस्टीय जीवनमा अघि बढ्छौँ, त्यहाँ क्षमा नमागेको पापहरू हुन सक्ला, त्यहाँ पापहरू क्षमा माग्नुपर्ने अवसर होला, त्यहाँ केही कुराहरू बाधा दिइरहेका छन् होला हाम्रो क्रिस्चियन हुर्काइमा, त्यसलाई हटाउनु पर्ने कुराहरू छन् होला। त्यो कार्यमा अघि बढ्दाखेरि, त्यसलाई हटाउँदाखेरि आफ्नै क्षमताले त्यो गर्न सक्ने कार्य होइन। परमेश्वरको सामर्थ्य त्यहाँ हामीलाई चाहिन्छ, परमेश्वरको त्यहाँ अगुवाई हामीलाई चाहिन्छ। र उहाँलाई हेर्दै अघि बढ्दाखेरि मात्र मुक्ति अनि पाप क्षमा अनि नयाँ जीवन हामीले पाउन सक्छौँ। र पहिलो कुरा हामीले त्यो हेरौँ। त्यसपछि हाम्रो दोस्रो कुरा छ, हामीले येशू ख्रीष्टलाई के को विषयमा पनि हेर्नुपर्छ त, के को लागि पनि हामीले हेर्नुपर्छ त। दोस्रो विषय छ सामर्थ्यको निम्ति। र हामीलाई सामर्थ्य आवश्यकता पर्दछ। हामी सीमित, हाम्रो जीवनमा सीमितताहरू छन्, हामी भौतिक शरीरमा छौँ, हाम्रो शरीर थाक्छन्, हाम्रो बौद्धिक क्षमताहरू थाक्छन्, हरेक कुराहरूको त्यहाँ सीमितताहरू छन्। त्यहाँ हामी हताश हुन्छौँ, हामी चिन्तित हुन्छौँ, हामी थकित हुन्छौँ। र हामी यस ख्रीष्टमा अघि बढ्दाखेरि, प्रभुमा अघि बढ्दाखेरि त्यहाँ परमेश्वरले हामीबाट ठुला कुराहरूको अपेक्षा गर्नुहुन्छ र उहाँले हामीबाट असल असल कामहरूको पनि अपेक्षा गर्नुहुन्छ। र महान आज्ञा पुरा गर्ने कार्य परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ। र महान आज्ञा पुरा गर्ने कार्य र हाम्रो आफ्नो क्षमताबाट सम्भव हुने कार्य होइन। संसारभर सुसमाचार सुनाउने कार्य यो आफ्नै क्षमताबाट पुरा हुने कुरा होइन। त्यसपछि एउटा समाजमा, एउटा अन्धकारमा एउटा साक्षी बन्ने कार्य, एउटा अविश्वासीहरूको माझमा, एउटा समाजमा साक्षी बन्ने कार्य र हाम्रो आफ्नो क्षमताले गर्न सक्ने कार्य पनि होइन। स्थिर रहने कुराहरू भयो। अनि त्यसपछि हामी शैतान र शरीरको विरुद्धमा ख्रीष्टको निम्ति खडा हुने कार्य यो आफ्नै क्षमताबाट, आफ्नै बल बुद्धिबाट हुने कार्य पनि होइन। हामी एउटा शरीरमा गर्न नसक्ने कार्यहरू हामी अघि बढ्दैछौँ, त्यो कार्यको निम्ति हामी परिश्रम गर्दैछौँ। महानको निम्ति हामी अघि बढ्छौँ, साक्षी बन्नको निम्ति अघि बढ्छौँ, स्थिर रहनको निम्ति, विभिन्न कार्यको निम्ति, ख्रीष्टको निम्ति लड्नको निम्ति हामी अघि बढ्छौँ। र यो आफ्नै क्षमताहरूबाट हुन सक्ने कुरा पनि होइन। र यसको निम्ति हामीलाई सामर्थ्य चाहिन्छ। र हामी पढौँ भजन सङ्ग्रह पुस्तकमा 121 मा हामी त्यहाँ जाउँ। भजन सङ्ग्रह पुस्तक 121 को 1 पदमा हामी त्यहाँ हेर्नेछौँ। पहाडहरूतिर म आफ्ना आँखाहरू उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ? 2 पदमा लेखेको छ, मेरो सहायता परमप्रभुबाट नै आउँछ, जसले आकाश र पृथ्वी बनाउनु भयो। त्यसपछि 3 पदमा लेखेको छ, उहाँले तिम्रो पाउ चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुनेछ, कहिले उग्नुहुने छैन। र त्यो कार्य हामी त्यहाँ पाउँछौँ। र येशू ख्रीष्टको सामर्थ्य त्यहाँ हामीलाई आवश्यकता पर्छ। उहाँको सामर्थ्य बिना हामी उहाँको कार्यहरू गर्न सक्दैनौँ। उहाँको सामर्थ्य बिना उहाँले दिनुभएको, अराउनु भएको कार्यहरू हामी त्यहाँ गर्न सक्दैनौँ। र त्यो कुरा हामी त्यो सिद्धान्तमा हामी त्यहाँ पाउँछौँ। र त्यसपछि हामी अर्को विषयमा हामी हेरौँ, परमेश्वरको सामर्थ्य हामीलाई कुन अवस्थामा हामीलाई चाहिन्छ, कुन चाहिँ अवस्थामा पनि हामीले उहाँमा हाम्रो आँखा लगाउनु पर्दछ। हामी तेस्रो पोइन्टमा हामी हेर्नेछौँ, त्यहाँ लेखेको छ र आशा, भरोसा र आशाको निम्ति पनि हामी उहाँमाथि हाम्रो आँखाहरू लगाउन आवश्यकता पर्छ। र हामी पढौँ रोमीको पुस्तक 15 अध्यायको 13 पदमा। रोमीको पुस्तक 15 अध्यायको 13 पदमा हामी हेर्नेछौँ। रोमीको पुस्तक 15 अध्यायको 13 पदमा लेखेको छ, अब आशाका परमेश्वरले तिमीहरूलाई विश्वास गरेकोमा सारा आनन्द र शान्तिले भरिदिएका हुन् र तिमीहरू पवित्र आत्माको सामर्थ्यद्वारा आशाले प्रशस्त हो। र आशा र भरोसा, र यो कुरा पनि परमेश्वरबाट आउने कुरा हो, विभिन्न कुराहरूबाट आउने कुरा होइन, तर परमेश्वरबाट नै आउने हो, उहाँमाथि आँखा लगाउँदाखेरि नै आउने कुरा हो। र अहिलेको जेनेरेसनमा भनौँ, अहिलेको समयमा युवाहरू माझमा त्यो एउटा आशाविहीन अवस्था, एउटा धेरै भरोसा गर्न नसक्ने अवस्थाहरूमा उनीहरू अघि बढिरहेका छन् र त्यहाँ धेरै तोडिएका प्रतिज्ञाहरू छन्, सरकारद्वारा प्रतिज्ञाहरू तोडिएका छन्, विभिन्न व्यक्तिहरूद्वारा, साथीभाइहरूबाट होला, आफन्तहरूबाट होला, त्यहाँ प्रतिज्ञाहरू तोडिएका छन्। यस्तो गरिदिन्छु भन्ने प्रतिज्ञाहरू छन्, तर पछि पुरा नभएका त्यहाँ घटनाहरू छन्। र यस्तो घटनाहरू, यस्तो परिस्थितिको कारणले गर्दाखेरि युवाहरूमा धेरै शङ्कालु हुने, भरोसा प्रतिज्ञामाथि विश्वास नगर्ने र सिनिकल र शङ्कालु युवाहरू अनि शङ्कालु एउटा विश्वासीहरू त्यहाँ उत्पन्न हुन सक्ने सम्भावना त्यहाँ हुन सक्छ। र हामीले चाहिँ यो विचार चाहिँ गर्नुपर्छ कि होला त्यहाँ विभिन्न समस्याहरू होला, विभिन्न परिस्थितिहरू त्यहाँ होलान्, तर परमेश्वरको प्रतिज्ञा त्यहाँ कहिले पनि फेल खाएको छैन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ विभिन्न कुराहरूमा, उत्पत्तिदेखि प्रस्थान प्रकाशहरूसम्म हरेक प्रतिज्ञाहरू त्यहाँ पुरा भएकै छन्। उहाँले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञा एउटै पनि फेल खाएका छैनन् र उहाँको प्रतिज्ञामा हामी भरोसा राख्न सक्छौँ। उहाँको प्रतिज्ञामाथि पूर्ण रूपमा हामी सान्त्वना पाउन सक्छौँ, आशा अनि हामी त्यसमा पाउन सक्छौँ। हामी यर्मियाको पुस्तक 29:11 पनि त्यहाँ हामी त्यहाँ पढौँ। उहाँको प्रतिज्ञाहरूमा हामी त्यहाँ भरोसा राख्न सक्छौँ र भरोसा र अनि आशाको निम्ति हामी परमेश्वरमा हाम्रो आँखा लगाउन सक्छौँ। हामी त्यहाँ पढौँ यर्मियाको पुस्तक 29 अध्यायको 11 पदमा हामी त्यहाँ हेर्नेछौँ, किनकि तिमीहरूको विषयमा मैले जुन विचार गरेको छु सो म जान्दछु, ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ। र हामी भरोसा र आशा पाउनको निम्ति हामी येशू ख्रीष्टमाथि, हाम्रो परमेश्वर थुमामाथि हामीले आँखा लगाउन सक्छौँ। उहाँको प्रतिज्ञाहरू एकपछि अर्को पुरा भइरहेका हामी पाउँछौँ र हाम्रो आफ्नै आँखाले देखेका छन्। तपाईँको आफ्नै आँखाले देख्नुभएको छ होला, यहाँसम्म ख्रीष्टमा आउँदाखेरि उहाँले कति प्रतिज्ञाहरू पुरा गर्नुभएको छन्, कि कसरी त्यो हुबहु त्यहाँ पुरा भएको छन्। उहाँले जुटाउँछु भन्नुभएको थियो, कसरी उहाँले त्यो जुटाउनु भएको छ। उहाँले रक्षा गर्छु भन्नुभएको थियो, कसरी त्यो उहाँले त्यो पुरा गर्नुभएको छ। र उहाँको प्रतिज्ञाहरूमा त्यहाँ कुनै प्रश्न गर्नुपर्ने अवस्था छैन, कुनै शङ्का गर्नुपर्ने छैन। उहाँको प्रतिज्ञाहरू 100% सही छन् र उहाँ कहिले पनि ढाँट्नु पनि हुन्न। उहाँले सधैँ सही कुरा गर्नुहुन्छ, सत्य बोल्नुहुन्छ। उहाँको प्रतिज्ञाहरू सधैँ पुरा भएर छाड्छन् र हामी उहाँको प्रतिज्ञामाथि हामी आशावादी हुन सक्छौँ। र उहाँको प्रतिज्ञामाथि भरोसा राख्दै हामीले उहाँबाट पाउने आशा अनि त्यो आनन्द हामीले पाउन सक्छौँ। र हामीले भरोसा अनि आशा पाउनको निम्ति पनि हामी येशू ख्रीष्टमाथि हाम्रो आँखा लगाउन हामी सक्छौँ। अनि त्यसपछि हाम्रो अब चौथो बुँदा छ, हामीले ज्ञान, बुद्धि अनि विवेकको निम्ति पनि परमेश्वरमा हाम्रो आँखा लगाउन सक्छौँ। र हामीलाई ज्ञान, बुद्धि अनि विवेक धेरै आवश्यकता छ, धेरै खाँचो छ। हामी सबैजना सही कार्य गर्न चाहन्छौँ, परमेश्वरलाई मनपर्दो जीवन जिउन चाहन्छौँ, हामी ठिक कार्यहरू गर्न चाहन्छौँ। हाम्रो उद्देश्य त्यो छ, हाम्रो चाहना त्यो छ। त्यसको निम्ति हामीलाई ज्ञान, बुद्धि अनि त्यहाँ असल विवेक हामीलाई चाहिन्छ। र हाम्रो आफ्नै केही सीमित ज्ञानहरू छन्, केही सीमित विवेकहरू छन्, होइन, केही सीमित बुद्धिहरू छन्, तर त्यसमा हाम्रो सीमितताहरू छन्, त्यसमा केही त्रुटिहरू हुन सक्छन्, हाम्रो आफ्नै विवेकहरूमा त्यहाँ कमी कमजोरी हुन सक्छन्। हामी तीतसको पुस्तकमा हामी त्यहाँ हेरौँ, तीतसको पुस्तक 1 अध्यायको 15 पदमा हामी त्यहाँ हेरौँ, त्यहाँ केही सीमितताहरू छन् हाम्रो ज्ञानमा, हाम्रो बुद्धिहरूमा। तीतसको पुस्तक 1 अध्यायको 15 पदमा हामी हेरौँ, लेखेको छ, शुद्ध हुनेहरूका निम्ति सबै थोकहरू शुद्ध छन्, तर अशुद्ध हुनेहरू र विश्वास नगर्नेहरूका निम्ति कुनै कुरा पनि शुद्ध छैनन्, तर तिनीहरूका मन र विवेक पनि अशुद्ध भएका हुन्छन्। र हामी अन्तमा हेर्न सक्छौँ त्यहाँ विवेक पनि अशुद्ध भएका हुन्छन्। र हाम्रो ज्ञान छ, हाम्रो बुद्धि परमेश्वरले हामीलाई दिनुभएको छ, तर विभिन्न कारणले गर्दाखेरि, पापले गर्दाखेरि, क्षमा नभएका पापहरूका कारणले गर्दाखेरि, विभिन्न कुराहरूले गर्दाखेरि हाम्रो विवेक अशुद्ध हुन सक्छ र सही तरिकाले छुटाउन नसक्ने हुनसक्छ। असल ज्ञान के हो, खराब ज्ञान के हो, असल कुरा के हो, खराब कुरा के हो, त्यो छुटाउन नसक्ने हामी अवस्थामा पुग्न सक्छौँ। हामीले आफ्नै विवेकलाई, आफ्नो बुद्धिलाई, आफ्नै बल अनि ज्ञानलाई हामीले भर पर्न नसक्ने सिद्धान्त हामी यहाँ देख्न सक्छौँ। अनि त्यसपछि हामी पहिलो तिमोथीमा हामी त्यहाँ जाउँ। पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 2 पदमा हामी त्यहाँ हेरौँ। त्यसमा पनि हामी त्यहाँ पाउँछौँ कि हाम्रो विवेकमा, बुद्धिमा त्यहाँ सीमितताहरू छन्। हामी पहिलो तिमोथी 4:2 पदमा हामी त्यहाँ हेरौँ, लेखेको छ, यिनीहरू ती हुन् जसले कपट्याइमा झुट बोल्छन्, जसको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ। र हाम्रो विवेक पनि एउटा तातो फलामले डामिएको हुनसक्छ, अथवा त्यसले सही कुरा के हो त्यसले छुटाउन सक्दैन। हाम्रो एउटा कुनै हातहरू अथवा हाम्रो जिब्रो तातो चिया खाँदाखेरि हाम्रो डामेको छ भने हामी त्यो टेस्टहरू हामीले गर्न सक्दैनौँ, यो अमिलो छ कि पिरो छ, हामीलाई त्यो महसुस हामीलाई हुन सक्दैन। त्यही जसरी हाम्रो विवेक पनि डामेको छ भने हामीले गल्ती गर्दाखेरि पनि, खराब गर्दाखेरि पनि यो खराब होइन रहेछ, यो खराब होइन होला, त्यो प्रकारले हामीले अघि बढ्न सकिरहेका हुन सक्छौँ। त्यहाँ डामेको विवेक पनि हुनसक्छ, त्यो प्रकारको हुनसक्छ। त्यसपछि पहिलो कोरिन्थी 8:7 लेखेको छ, हाम्रो विवेक कमजोर पनि हुनसक्छ, छुट्याउन नसक्ने, के राइट हो के रङ हो, त्यस्तो अवस्थामा पनि हुनसक्छ। त्यसैले हामीले आफ्नै भर बुद्धिमा, आफ्नै विवेकमा भरोसा गर्दै जीवन अघि बढाउन नसक्ने हामी पाउँछौँ। र यसको निम्ति हामीलाई सही विवेक आवश्यकता पर्छ अनि सही ज्ञान हामीलाई आवश्यकता पर्छ। हामी आफ्नै विवेकमा भर परेर होइन, my life my rule होइन, मेरो जीवन हो, म आफ्नै तरिकाले अघि बढ्छु, त्यो रुल अनुसार, त्यो सिद्धान्त अनुसार अघि बढ्न नमिल्ने हामी पाउँछौँ। त्यहाँ समस्या हुन सक्ने हामी पाउँछौँ। त्यसको निम्ति हामीलाई सही उद्देश्य र सही ज्ञान अनि सही बुद्धि हामीलाई चाहिन्छ। र सही ज्ञान सही बुद्धि परमेश्वरबाट आउँदछ र बाइबलले हामीलाई सिकाउँछ र बाइबलले भन्दछ परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। र परमेश्वरमा हेर्छौँ भने नै, परमेश्वरलाई हेर्दै अघि बढ्छौँ, उहाँलाई नै हामी पछ्याउँछौँ भने नै हामीमा सही ज्ञान अनि सही बुद्धि अनि सही विवेक हामीमा आउँदछ। र हामीले चौथो बुँदामा हामीले हेऱ्यौँ, हामीलाई सही ज्ञान, बुद्धि अनि विवेकको निम्ति पनि हामी येशू ख्रीष्टलाई अनि परमेश्वरलाई हेर्दै हामी अघि बढ्नु पर्दछ। अनि त्यसपछि हाम्रो अर्को बुँदा छ, पाँचौँ बुँदामा अनि उद्देश्यको निम्ति पनि, र हामीलाई एउटा सही उद्देश्य पनि हामीलाई चाहिँदछ। र सही उद्देश्य पाउनको निम्ति पनि हामीले परमेश्वरमा आँखा लगाउन आवश्यकता छ, उहाँमाथि भरोसा राख्न आवश्यकता छ, उहाँमा पर्खन आवश्यकता छ अनि उहाँमा द्वारा डोर्याइन त्यहाँ हामीलाई आवश्यकता पर्छ। र सही उद्देश्य हामीलाई त्यहाँ चाहिन्छ। हामी हरेक मानिसको उद्देश्यहरू छन्। आज हामीले बिहान उठ्यौँ र उद्देश्य बनाएर आज दिन अघि बढायो, आज दिनभरिमा यो कार्य गर्छु म, भोलि दिनभरिमा त्यो कार्यहरू अघि गर्छु म, उद्देश्य साथ हामी अघि बढ्छौँ अवश्य पनि। तर हामीलाई एउटा अर्थपूर्ण उद्देश्यको आवश्यकता पर्दछ। र अर्थपूर्ण उद्देश्य र साधारण उद्देश्य बिचमा के फरक छ? साधारण उद्देश्यहरूलाई हामीले भन्न सक्छौँ त्यो उद्देश्य जुन यस संसारमा मात्र पर्याप्त छन् अथवा यस संसारमा मात्र त्यसको महत्त्व छ। जुन उद्देश्य यो जुन यस भौतिक संसारमा त्यसको महत्त्व छ त्यसलाई चाहिँ हामी साधारण उद्देश्य भन्न सक्छौँ। तर अर्थपूर्ण उद्देश्य जुन हामीलाई चाहिन्छ त्यसलाई हामी यसरी व्याख्या गर्न सक्छौँ, यो उद्देश्य जुन चाहिँ यो जीवन र आउने जीवनमा पनि यसले महत्त्व राख्छ। जुन उद्देश्यले हाम्रो अहिलेको जीवनमा यसले भिन्नता राख्छ, महत्त्व राख्छ र आउने जीवनमा जब हामी परमेश्वरको हामी साथमा हामी पुग्छौँ, उहाँको साथसाथ हामी सँगै रहनेछौँ, उहाँको अधीनतामा हामी जिउनेछौँ, उहाँको छत्र छायामा हामी उहाँको साथमा उहाँलाई सँगै हामीले उहाँकै सामने रहेर उहाँलाई आराधना गर्दै हामी जीवन जिउनेछौँ, त्यसमा महत्त्व राख्ने त्यो उद्देश्यलाई चाहिँ हामीले अर्थपूर्ण उद्देश्य भनेर हामीले यसरी परिभाषित गर्न सक्छौँ। र अर्थपूर्ण उद्देश्यको निम्ति पनि हामीले परमेश्वरलाई अनि येशू ख्रीष्टलाई हेर्दै अघि बढ्न आवश्यकता छ। हामीले थाहा छ पत्रुसको विषयमा, पत्रुसको उद्देश्यहरू थियो। पत्रुसले भने म त माछा मार्न जान्छु, र विभिन्न व्यक्तिहरूले भने म यो कार्य गर्न जान्छु। तर जब येशू ख्रीष्ट उसको साथमा आउनुभयो, जब येशू ख्रीष्टले उसलाई एउटा नयाँ उद्देश्य दिनुभयो, तब उसले त्यो एउटा महत्त्वपूर्ण उद्देश्य अनि अर्थपूर्ण उद्देश्य उनले पाए, मछुवा बन्ने, मानिसको मछुवा बन्ने, जसले यो जीवनमा अर्थ राख्थ्यो र आउने जीवनमा पनि अर्थ राख्दथ्यो, त्यसले महत्त्व राख्दथ्यो। र हामीलाई पनि एउटा अर्थपूर्ण उद्देश्य हामीलाई आवश्यकता पर्दछ। हामी हरेकलाई त्यो अर्थपूर्ण उद्देश्य आवश्यकता पर्दछ र अर्थपूर्ण उद्देश्य पाउनको निम्ति पनि हामी येशू ख्रीष्टलाई नै हेर्नु पर्दछ। र हामी एफिसीको पुस्तक 2 अध्यायको 10 पदमा पनि हामी त्यहाँ हेरौँ। एफिसीको पुस्तक 2 अध्यायको 10 पदमा लेखेको छ, किनकि येशू ख्रीष्टमा अनि ख्रीष्ट येशूमा हामी असल कामहरूको निम्ति सिर्जना गरिएका उहाँको हातको कारिगरी हौँ, जुन असल कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै ती कामहरू तयार पार्नु भएको छ। र यस ख्रीष्टमा हामी असल कामको निम्ति सिर्जना गरिएका उहाँका हातका कारिगरीहरू हौँ। यस ख्रीष्टले हामीलाई सिर्जना गर्नुभएको छ, उहाँको निम्ति हामी सिर्जना गरिएका छौँ र असल कामका निम्ति उहाँका हामी कला हौँ र उहाँको निम्ति हामी अघि बढ्नुपर्छ। त्यो सिद्धान्त यसले भन्दछ। र एउटा असल अनि अर्थपूर्ण उद्देश्य हामी यस ख्रीष्टमा मात्र हामी पाउँदछौँ र त्यो सिद्धान्त हामी यी कुराहरूमा देख्न सक्छौँ। र हामीले त्यो कुराहरू हामीले हेऱ्यौँ। हाम्रो पोइन्ट थियो हामीले कुन कुन विषयमा चाहिँ यस ख्रीष्टलाई हेर्नु हो। र हामीले सुरुमा हेऱ्यौँ मुक्ति अनि पाप क्षमा अनि जीवन परिवर्तनको निम्ति हामीले यस ख्रीष्टलाई हेर्नु पर्यो। त्यसपछि सामर्थ्यको निम्ति, अनि त्यसपछि हामीले हेऱ्यौँ आशा अनि भरोसाको निम्ति, अनि त्यसपछि बुद्धि ज्ञान विवेकको निम्ति र उद्देश्यको निम्ति हामीले येशू ख्रीष्टलाई हेर्नुपर्दछ। र लास्टमा अनि अन्तमा हाम्रो प्रश्न छ, र हामीले कहिले हेर्ने हो त येशू ख्रीष्टलाई? कहिले हामीलाई उहाँमाथि आँखा उठाउने त? र यसको सरल प्रश्न उत्तर छ, हामी हरेक दिन हेर्नु पर्यो, हरेक समय हामीले हेर्नु पर्यो, हरेक निर्णयहरूमा, हाम्रो हरेक कमजोरीहरू अवस्थाहरूमा, हरेक हामीलाई जब त्यहाँ जीवनमा परिवर्तन गर्नु आवश्यकता छ त्यति बेला हामीले हेर्नु पर्यो। जब हाम्रो जीवनमा सामर्थ्यको कमी छ, जब हामी त्यहाँ कमजोर छौँ, उहाँलाई हामीले हेर्नु पर्यो। जब हामीलाई त्यहाँ आशा अनि भरोसाको आवश्यकता छ, हामीले उहाँलाई हेर्नु पर्यो। जब हामीलाई त्यहाँ निर्णयहरू गर्नुपर्ने हुन्छ अनि ज्ञान बुद्धिहरूको आवश्यकता पर्छ, उहाँलाई हामीले हेर्नु पर्यो। अनि त्यसपछि हामीले हरेक उद्देश्यहरू पाउनको निम्ति पनि, असल उद्देश्यमा अघि बढ्नको निम्ति नै हामीले उहाँलाई हेर्नु पर्यो र यो कुरा हामी पाउँदछौँ। त्यसपछि अब हामी अन्तमा फेरि हाम्रो हिब्रूको पुस्तक 12 अध्यायमा हामी त्यहाँ फर्कौँ। त्यसपछि हामी अन्त गर्ने कार्यमा अघि बढ्नेछौँ। हिब्रूको पुस्तक 12 अध्यायको 1 देखि 3 पदमा हामी त्यहाँ हेर्नेछौँ। यसकारण हामी पनि यति ठुलो साक्षीहरूको बादलले घेरिएका हुनाले आओ, हरेक भार र त्यो पाप पन्छाओ जसले हामीलाई सजिलै झेल्दछ र धीरजसँग हाम्रो सामु राखिएको त्यो दौड दगुरौँ। हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखेको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। उहाँ जसले आफ्नो विरुद्धमा पापीहरूको यस्तो विरोध सहनुभयो, उहाँलाई यस हेतुले विचार गर कि तिमीहरू थकित नहो र आफ्ना मनहरूमा हताश नहो। र यो कार्यमा परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् र हामी यसरी अघि बढौँ र ख्रीष्टलाई हेर्दै हरेक पाटोहरूमा, हरेक निर्णयहरूमा, हरेक कमजोर अवस्थाहरूमा अनि हरेक निर्णयहरूमा, हरेक परिवर्तनहरूमा हामी यस ख्रीष्टलाई हेर्दै अघि बढ्न सकौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ यस कार्यमा र हाम्रो कार्यमा अनि यो हाम्रो अभ्यास गर्ने कार्यमा अघि बढ्दै गर्दाखेरि हाम्रो कार्यले अनि परमेश्वरले अवश्य पनि खुसी तुल्याएको होस्, प्रसन्न तुल्याएको होस्।